दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जीटीभी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स। प्रतिनिधि सभा सदस्यको निर्वाचनको मिति नजिकिँदै जाँदा राजनीतिक दलहरूले आन्तरिक तयारीलाई तीव्र पारे। समानुपातिकतर्फ पुस 13 र 14 गते उम्मेद्वारको बन्द सूची पेश गर्ने समयसीमा। उद्योग, पर्यटन तथा कानून मन्त्री अनिल सिन्हाको संयोजकत्वमा गठित संवाद समितिले जनमत र राप्रपाको पार्टी कार्यालयमा पुगेर नेताहरूसँग निर्वाचनको तयारी र समसामयिक राजनीतिक विषयमा गर्यो विचार विमर्श। सरकार दलहरूसँग निरन्तर संवादमा। सोमबार राति रासोपाका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहबीच भएको भेटले नेपाली राजनीति तरङ्गित। वैकल्पिक शक्ति मिल्नुपर्ने दबाव बनाउँदै आएका जेनजी पनि वार्तापछि उत्साही। निर्वाचन आयोगद्वारा आगामी माघ 11 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि सातै प्रदेशमा निर्वाचन अधिकृतको कार्यालय स्थापना, निर्वाचन अधिकृत पनि नियुक्त। जेनजी आन्दोलनबारे जाँचबुझ गर्न गठित आयोगले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई बयानका लागि बोलाउने तयारी थाल्यो। ओलीमाथि कारवाहीका लागि जेनजी अगुवाहरू निरन्तर दबाव दिँदै। प्रधानमन्त्री सुशीला कार्कीको राजीनामा माग गर्दै निकोलस भुसालले काठमाडौँको माइतीघरमा थाले आमरण अनसन। जेनजी आन्दोलनको भावना अनुसार सरकारले काम नगरेको आरोप। सुशीला कार्की नेतृत्वको सरकार भङ्ग गर्न माग गर्दै राष्ट्रपति रामचन्द्र पौडेललाई नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा माओवादीले ज्ञापन पत्र बुझायो। 10 दिनभित्र माग पूरा नभएमा सडक सङ्घर्षमा जाने चेतावनी। जनता समाजवादी पार्टी नेपाल र स्वाधीन मधेस जनअभियानबीच कार्यगत एकता घोषणा। संविधान संशोधन, पहिचान र अधिकारका लागि संयुक्त रूपमा सङ्घर्ष गर्ने सहमति। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले शक्ति सबै आफूमा राखेर पार्टी उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको जिम्मेवारी दिएको महामन्त्री गगन थापाको आरोप। देउवालाई महाधिवेशन गराउनतिर लाग्न आग्रह। नेपालमा क्यासिनो इभेन्टको नाममा तासमा चिप र आँखामा विशेष प्रकारको लेन्स लगाई ठगी गर्ने गिरोह प्रहरीको फन्दामा, सुरेश महाजन सहित 6 जना पक्राउ। जेनजीहरूको माग पूरा नभएको भन्दै 10 बुँदे माग अघि सारेर मिराज ढुङ्गानाको समूह सरकार विरुद्ध आन्दोलित। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले जेनजी आन्दोलनको मर्म र युवा पुस्ताको भावना बुझ्न नसकेको आरोप। जेनजी आन्दोलनपछि गठित सरकारमा ऊर्जा, भौतिक पूर्वाधार र सहरी विकास मन्त्रालयको जिम्मेवारी सम्हालेका मन्त्री कुलमान घिसिङद्वारा आफ्नो 100 दिने कार्यकालको प्रगति विवरण सार्वजनिक। विकास आयोजनालाई बन्धक बनाउने प्रवृत्ति विरुद्ध निर्मम कदम चालेको भनाई। चितवनको भरतपुरमा पुस 25 गतेदेखि अन्तर्राष्ट्रिय डेरी एक्सपो हुने। दुग्धजन्य उत्पादनको व्यावसायिकतामा लागेका किसानहरूलाई प्रोत्साहन गर्ने उद्देश्य। भारतीय अन्तरिक्ष अनुसन्धान संगठन इसरोले अहिलेसम्मकै ठूलो व्यावसायिक उपग्रह गर्यो प्रक्षेपण। इसरोको सबैभन्दा महत्त्वाकांक्षी परियोजना गगनयान अहिले अन्तिम चरणमा। ललितपुरको सातदोबाटो स्थित अन्तर्राष्ट्रिय खेलकुद परिसरमा जेनजी शहीद स्मृति पार्क बनाउने राष्ट्रिय खेलकुद परिषदको 124औं बोर्ड बैठकको निर्णय। राष्ट्रिय खेलकुद प्रतियोगिता सञ्चालन निर्देशिका 2081 तेस्रो संशोधनसहित पारित। र पोखरामा आगामी माघ 9 देखि 17 गतेसम्म हुने टाइगर कप महिला तथा पुरुष भलिबल प्रतियोगिताको तयारी तीव्र। च्याम्पियन हुने महिला तथा पुरुष टोलीले समान 6,66,666 रुपैयाँ पाउने। हवस् त दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका, सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जीटीभी हेडलाइन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
टिभी हेडलाइन्स न्युजका साथमा।
Visit www.websurfer.com.np.